नमस्कार आदरणीय श्रोता, कार्यक्रम शिक्षाको कुरामा स्वागत छ। कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्क लिएर म प्रस्तोता सुप्रभा शर्मा पनि उपस्थित भइसकेकी छु। कार्यक्रम शिक्षाको कुरालाई यहाँहरूले हरेक हप्ताको मंगलबार साँझ 7 बजे रेडियो निकास 93.4 मेगाहर्जमा सुन्दै आइरहनु भएको छ र कार्यक्रमलाई बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबर सकिएपछि पनि सुन्दै आइरहनु भएको छ। कार्यक्रम शिक्षाको कुरालाई यहाँहरूले अनलाइनमा www.radionikaas.com मा लगइन गरेर सुन्न सक्नुहुनेछ। साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा रहेर हामीले शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, जसमा रहेर हामीले शिक्षासँग सम्बन्धित कुराकानी गर्ने गर्छौँ, जसमा विद्यालयको प्रशासनदेखि लिएर विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकसँग पनि कुराकानी गर्ने गरेका छौँ। यसैगरी आजको अङ्कमा हामीले हेटौडा 5 स्थित बालज्योति माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ अर्पण पौडेलको अभिभावक कृष्णप्रसाद पौडेलज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अभिभावक मात्रै नभएर एकजना शिक्षक पनि हुनुहुन्छ र आजको अङ्कमा हामीले शिक्षक अभिभावकसँग सम्बन्धित कुराकानी गर्नेछौँ। यसको लागि कृष्ण सर पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। ढिला नगरी सरलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले बिदाको समय चलिरहेको छ, तपाईँले पढाउने विद्यालय पनि बन्द छ, आफ्नो बालबालिका पढिरहेको विद्यालय पनि बन्द छ।
हजुर,
यो समयमा चाहिँ घरमा बसेर बालबालिकाहरूले के कस्ता कार्यहरू गरिरहेका छन्?
सर्वप्रथम त धन्यवाद यहाँलाई विचार प्रस्तुत गर्ने मौका दिनुभएकोमा। बिदाको समयमा भाइ बहिनीहरूले चाहिँ विद्यालयले दिएको गृह कार्यका अतिरिक्त यो बिदाको समयमा चाहिँ पुस्तकहरू पढ्ने, क्षेत्र भ्रमणहरू गर्ने, जसबाट हामीले विद्यार्थीहरूलाई पनि भइरहेको मोनोटोनस हटाउन सक्छौँ। त्यसै गरी अभिभावकहरूले विद्यार्थीहरूलाई आफ्ना आफन्तहरूकोमा, अहिलेको विद्यार्थीहरू के छ, मोबाइलमा धेरै व्यस्त छन्, आफ्ना आफन्त सामाजिकीकरण भन्ने पनि धेरै थाहा छैन, त्यस्तो कुराहरूमा पनि ध्यान दिनु पर्यो। साथै चाडबाडको बेला छ, चाडबाडको महत्त्व के हो, त्यसको सांस्कृतिक पक्ष के हो, त्यसको धार्मिक पक्ष के हो, ती कुराहरूमा पनि विद्यार्थीहरूलाई सहभागी गराएर कक्षाको विषयगत पढाइका अतिरिक्त सामाजिकीकरणमा पनि सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
यसै गरी अब भाइ कक्षा 10 मा पढिरहनु भएको छ, भाइले चाहिँ घरमा के कस्ता कार्यहरू गरिरहनु भएको छ?
हजुर, विद्यालयले दिएको गृह कार्यका अतिरिक्त घरमा सघाउने कुरा छँदैछ, बाबुले घरमा सघाउँछ पनि मम्मीलाई घराइसी कामहरूमा। त्यसै गरी अब अहिले चाडबाडको बेला छ, तिहारकै सन्दर्भ हेरौँ होइन, तिहारकै सन्दर्भमा देउसी भैलोका कुराहरू, साथीभाइसँग देउसी भैलो खेल्न पनि गयो, त्यसले उसलाई आफ्नो हाम्रो संस्कृतिबारे पनि जानकारी भयो। त्यसै गरी आफन्तहरू आउनुहुन्छ, उहाँहरूसँग भेटघाट कुराकानी पनि गर्छ बाबुले होइन, पढाइका अतिरिक्त। त्यसै गरी अब हाम्रो बाबु लगायत सबै भाइ बहिनीहरूको कुरा गर्दाखेरि धेरै भाइ बहिनीहरू जहाँ टिभी छ, मोबाइल छ, त्यसको प्रयोग गरिरहेका हुन्छन्, त्यसमा पनि हामीले बालबालिकाको लागि उपयुक्त हुने विषयहरू चाहिँ लगाएर हामी सँगै बसेर, अभिभावकले पनि समय दिनु पर्यो, हामीले सँगै बसेर उनीहरूलाई चाहिँ काम लाग्ने भिडियोहरू हामी देखाउँछौँ र त्यसै गरी बितिरहेको छ समयहरू।
यसै गरी विद्यार्थी भाइ बहिनीहरू अहिले यो बिदाको बेलामा घरमा बस्नुहुन्छ र धेरैजसो पढाइका भन्दा पनि अरू नै क्रियाकलापहरू गरिरहनु भएको हुन्छ। अभिभावकले पनि त्यो कुरालाई चाहिँ वास्ता नगरेको र विद्यालयले नै पढाउने हो विद्यार्थीलाई भन्ने कुराहरू धारणा राखेर विद्यार्थीलाई घरमा बस्दाखेरि ख्याल नदिएको अवस्थाहरू पनि हुन्छ।
हजुर,
यस्तो अवस्थामा चाहिँ अभिभावकले गर्नुपर्ने कर्तव्य आफ्नो विद्यार्थीको हरेक गतिविधिलाई चाहिँ कसरी हेर्नुपर्छ एकजना अभिभावकले पनि?
यो के हुन्छ, शिक्षाको कुरा हामी तिनै पक्ष हामी यहाँ जिम्मेवार हुनुपर्छ। विद्यालय, विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थी, तिनै पक्ष सहभागी, सक्रिय रूपमा सहभागी भयो भने हामीले चाहेको शिक्षा उपलब्धि हासिल गर्न सक्छौँ। होइन, हामीले स्कुलको जिम्मा हो, हामीले स्कुलको जिम्मा लगाइसकेका छौँ, हामीले जान्ने भए त स्कुल किन पठाउनु र भन्ने पनि कतिपय अभिभावकहरू भेटिन्छ होइन। हामीले नसकेर स्कुल पठाएको, हामीले सकेनौँ, तपाईँहरूले गरिदिनुपर्छ भने त्यो होइन। अभिभावकको पनि उत्तिकै भूमिका छ। हामीले उनीहरूलाई विशेषतः अभिभावकहरूले चाहिँ समय दिनु पर्यो घरमा होइन। अब सबै अभिभावक उत्तिकै जान्ने हुनुहुन्छ भन्ने त होइन, तैपनि विद्यार्थीहरूले गृह कार्य के छ, गर्यो गरेन, कति गृह कार्य छ उसको कपी चेक गर्ने होइन, टिचरहरूसँग बेला बेलामा सम्पर्क गर्ने, उनीहरूसँगै बस्दिने, के गर्यौ के गरेनौ, आज के छ गृह कार्य के छैन, कति गर्यौ, कहाँ अप्ठ्यारो परेको छ, कसैलाई टिचरलाई भनिदिनुपर्छ कि जो जान्नुहुन्न उहाँले, जान्ने अभिभावकहरूले आफैले सिकाइदिएर पनि। त्यसै गरी बालबालिकाहरूसँगै खेलिदिनु पर्यो केही समय चाहिँ। बालबालिका र अभिभावक एकतिर मोबाइलमा व्यस्त हुने, बालबालिकाहरू अर्कोतिर मोबाइलमा व्यस्त हुने भयो भने चाहिँ बालबालिकाहरू कुलतमा, मोबाइलको लतमा फस्ने पनि हुनसक्छ। त्यसो भएर सँगै राखेर हेर्नु पर्यो। मोबाइल टिभी हेर्ने भयो भने सँगै राखेर त्यसको लेसन के हो होइन, हामीले हेरेको कार्यक्रमको त्यो बुझ्ने गरी सँगै राखेर हामीले बालबालिकालाई चाहिँ समय दिएर गर्न सक्यौँ भने अभिभावकले राम्रो हुन्छ जस्तो लाग्छ। के गरिरहेको छ अर्को हेर्नु पर्यो होइन। ल मोबाइल एक्लै हेरिरहेको छ भने के विषयमा चाहिँ उसले हेरिरहेको छ त, त्यो पनि जानकारी राख्नु पर्यो हामीले। पढिरहेको छ भने के पढिरहेको छ, गफ गरिरहेको छ कस्तो गफ गरिरहेको छ, साथीहरूसँग घुम्न जान्छु भन्यो भने कस्तो साथीहरूसँग घुम्न गइरहेको छ, कहाँ घुम्न गइरहेको छ, त्यो पनि अभिभावकले जानकारी राख्न जरुरी छ जस्तो लाग्छ।
यसो गर्दा अब धेरै विद्यार्थीहरूले पनि अभिभावकले धेरै चासो दिनुभएको होइन, हामीलाई किन यति धेरै टाइट गरिरहनु भएको छ भन्ने गुनासो पनि विद्यार्थीहरूले राखिरहनु भएको पनि हुन्छ।
हजुर,
त्यस्तो विद्यार्थीहरूलाई चाहिँ आफ्नो अभिभावकसँग घुलमिल हुनको लागि, फ्रेन्डली हुनको लागि चाहिँ कस्तो वातावरण अभिभावकले सिर्जना गर्नुपर्छ?
अघि पनि मैले भने अभिभावकले आफ्नो बालबालिकालाई चाहिँ आफूसँग नजिक बनाउनको लागि समय दिनु पर्यो मुख्यतः होइन। अब बालबालिकाको उमेर अनुसार उनीहरूको रुचि हुन्छ, हामी पनि त्यही पार गरेर आएको हो। उनीहरूलाई समय दिनु पर्यो र उनीहरूको इच्छा के छ र इच्छामा हामीले त्यसलाई सकारात्मकतर्फ जोड दिनु पर्यो। उनीहरूको इच्छामा त्यो इच्छा पुरा गरिरहँदा सकारात्मक के हो, नकारात्मक के हो भन्ने कुरा उनीहरूलाई बुझाउन सक्नु पर्यो होइन। जिद्दी हुन्छन् बालबालिकाहरू, आफूले चाहेको कुरा चाहिँ पुगोस् भन्ने चाहिँ चाहन्छन् र पुरा नहुँदा रिसाउने झर्किने पनि गर्न सक्छन्। अभिभावकले चाहिँ त्यस्तोमा रिसाउनु भएन, झर्किनु भएन होइन। उनीहरूलाई चाहिँ मायापूर्वक सम्झाएर त्यसको फाइदा बेफाइदा के हो त्यो बुझाएर र उनीहरूको माग पुरा गरिदिनु पर्यो। र जसले अभिभावकले धेरै ख्याल गर्यो भन्ने महसुस गर्नुभएको छ बालबालिकाहरूले, उहाँहरूलाई चाहिँ त्यसको फाइदा के हो बेफाइदा के हो हामीले विभिन्न व्यक्तित्वहरूको उदाहरण दिएर होइन, किन हामी त्यस्तो गरिरहेका छौँ, यसले तिमीलाई भोलि के हुन्छ भन्ने बुझाएर हामीले बालबालिकालाई व्यवहार गर्न सक्यौँ भने पक्कै पनि बालबालिकाले पनि बुझ्छन् होला जस्तो लाग्छ मलाई।
यसै गरी अभिभावकले आफ्नो बालबालिकाको गतिविधि घरमा मात्रै अवलोकन नगरेर विद्यालयमा पनि गर्नुपर्ने हुन्छ।
हजुर हो।
यसको लागि चाहिँ तपाईँले बालबालिकाको अवलोकनको लागि विद्यालय जाने क्रम कस्तो रहन्छ, विद्यालयमा गएर शिक्षकहरूसँग बुझ्ने प्रक्रियाहरू चाहिँ कस्तो रहन्छ?
यसमा चाहिँ अभिभावकको भूमिका के हो भने हामीले सकिन्छ भने रेगुलर रूपमा होइन, रेगुलर रूपमा चाहिँ विद्यालयमा जानु पर्यो। विद्यालयमा पुग्न सकिन्न भने पनि शिक्षकहरूसँग होइन, प्रधानाध्यापकसँग बेला बेलामा सम्पर्कमा रहनु पर्यो। आफ्नो विद्यार्थी स्कुल गयो कि गएन पहिलो कुरा त्यहाँदेखि नै विचार गर्नु पर्यो। हामी के कतिपय अभिभावकहरू ए स्कुल गइहालेछ भन्छन्। म एउटा शिक्षकको नाताले पनि कतिपय विद्यार्थीहरू हामीले आएन अनि फोन गऱ्यो भने चाहिँ अभिभावकले चाहिँ के भन्नुहुन्छ, मेरो बच्चा त गएको छ त स्कुल भन्नुहुन्छ, तर स्कुल आइसकेको हुँदैन होइन, ऊ बिचै बाटोमा हराइरहेको हुन्छ क्या। अनि कतिपय विद्यार्थी सन्चो भएन भने हुन्छ, घर जाने भनेर हिँड्छ, त्यति बेला मोबाइल सम्पर्क भएन भने पनि अब सन्चो भएन भनेपछि त साथीसँग पठाउनु पऱ्यो, तर बेलुका घर पुग्दा चाहिँ अरू साथी सर 4 बजी छुट्टी भएर पछि 5 बजीतिर मात्रै पुग्छ होइन। त्यसकारण अभिभावकहरूले पनि आफ्नो बालबालिका पहिलो त विद्यालय पुगेको छ कि छैन त्यो पहिलो विचार गर्नु पर्यो। हामीले घरबाट पठायौँ भनेर चुप्प लागेर बस्नु भएन। त्यसपछि विद्यालयमा गएर उसको क्रियाकलाप कस्तो छ त त्यो पनि बेला बेलामा बुझ्नु पर्यो होइन। कक्षामा उसको सहभागिता कस्तो छ, कक्षा कार्य कतिको गर्छ, ती कुराहरू, अनुशासन कस्तो छ त्यो कुराहरू बुझ्नु पर्यो। विभिन्न परीक्षाहरू हुन्छ, परीक्षाहरूमा कस्तो नम्बर ल्याइरहेको छ होइन, नम्बरमा आफूलाई चित्त नबुझ्दा सरहरूसँग गएर सम्पर्क गर्नु पर्यो, छलफल गर्नु पर्यो, किन यस्तो भइरहेको छ होइन, कसले के गर्यो भने चाहिँ त्यो सिकाइ उपलब्धि बढाउन सकिन्छ भन्ने विषयमा पनि हामीले बेला बेलामा चाहिँ विद्यालयमा गएर सकिन्छ भने, सकिन्न भने पनि फोन सम्पर्क मार्फत पनि हामीले विद्यार्थीहरूको चाहिँ निगरानी गर्न सकिन्छ। त्यसो गऱ्यो भने विद्यार्थीहरूलाई पनि के हुन्छ भने ए मेरो बाबा मम्मीले चाहिँ यहाँ बुझ्नुहुन्छ भनेर उनीहरू पनि सचेत हुन्छन् र उनीहरूको पढाइ सुधार हुन्छ जस्तो लाग्छ मलाई।
यसै गरी तपाईँ शिक्षक पनि हुनुहुन्छ र तपाईँ यहाँबाट अलि टाढा भीमफेदीमा पढाइरहनु भएको छ र यो सहरी क्षेत्रको विद्यालय भयो, उहाँ ग्रामीण क्षेत्रको विद्यालय रहन्छ।
हजुर हजुर।
यसमा चाहिँ मैले राख्न खोजेको कुरा भनेको सहरी क्षेत्रमा हुनुभएको विद्यार्थीको अभिभावकहरू र ग्रामीण क्षेत्रको अभिभावकहरू बीच चाहिँ यसलाई भिन्नता देखाउँदाखेरि चाहिँ कस्तो भिन्नता पाउन सक्नुहुन्छ?
ग्रामीण क्षेत्रको र सहरी क्षेत्रको अभिभावकको बिच हामीले तुलना गरिरहँदा एउटा चाहिँ समय व्यवस्थापनको कुरा हैन, ग्रामीण भेगको अभिभावकहरू विद्यार्थीहरू स्वयं पनि बिहानै उठेपछि पनि काम गर्नुपर्ने, बेलुका बेलासम्म काम गर्नुपर्ने, समय दिन अलि सक्नुहुन्न ग्रामीण भेगका अभिभावकहरू। एउटा चाहिँ तुलनात्मक रूपमा ग्रामीण भेगका अभिभावकहरू सहरी भेगका अभिभावकहरू जति शिक्षित पनि हुनुहुन्न हैन। आफ्नो बालबालिकालाई 10 कक्षा 9 कक्षा पढाउने बालबालिकालाई पढाउन सक्ने अभिभावक एकदमै कम हुनुहुन्छ ग्रामीण क्षेत्रमा। त्यो हिसाबले पनि फरक छ। अर्को कुरा विद्यार्थीको बारेमा जानकारी लिने कुरामा पनि मेरो अनुभव सुनाउँदा एकदमै कम के, फाइनल रिजल्ट भएपछि बल्ल अभिभावकहरू आउनुहुन्छ, किन फेल भयो किन पास भयो भनेर मात्र के, वर्षभरि चाहिँ उहाँहरूले चासो दिनुहुन्न। सहरी क्षेत्रमा यो अलिक बढी छ जस्तो लाग्छ होइन, चासो दिने, अभिभावक भेला हुँदाखेरि अलि बढी उपस्थिति हुने। ग्रामीण भेगमा यो पनि अलिक कम छ। अब कार्यव्यस्तताले पनि हुनसक्छ अथवा शिक्षाप्रतिको चासोको कमीले पनि हुनसक्छ, अथवा स्कुल पठाइहालेका छौँ होइन, हामीले केही जानेको छैन, सरहरूले अब राम्रै गर्नुभयो होला भन्ने हिसाबले पनि हुनसक्छ। अलि विद्यालयमा आएर आफ्नो बालबालिकाको पढाइप्रति बुझ्ने, जानकारी लिने चाहिँ अलिक कमै हुन्छ ग्रामीण क्षेत्रमा।
यो समस्या चाहिँ किन आएको? अब हुन त समय व्यवस्थापनको कुराहरू पनि हुन्छ, अलि शिक्षामा कमी, जनचेतनामा कमी भएको कारणले गर्दा यस्तो समस्या आएको हो भनेर विद्यालयले बुझेर विद्यालयले चाहिँ अझ यसमा थप एक्सन लिने गर्छ कि गर्दैन?
हजुर, हामीले चाहिँ मासिक रूपमा कुनै न कुनै एउटा कक्षाहरूको, प्रायः त माथिल्लो कक्षाहरूको अभिभावक भेलाहरू राख्छौँ। उहाँहरूलाई फोन मार्फत पनि जानकारी गराउँछौँ र उहाँहरूलाई बेला बेलामा विद्यार्थीहरूको अवस्थाको बारेमा जानकारी पनि गराउँछौँ। अब अघि पनि मैले भने कार्यव्यस्तता, समय व्यवस्थापनको अभावले पनि अभिभावकहरू धेरै चाहिँ विद्यालयमा चासो दिएर नआउनु भएको हो एउटा चाहिँ। अर्को चाहिँ अब हामीले केही जानेको छैन, आखिर हामीले जानेकै मान्छेहरूकोमा पठाएको हो, राम्रै भइरह होला भन्ने उहाँहरूको त्यो विश्वास भनौँ न, त्यसले पनि उहाँहरू नआउनु भएको हो। त्यसलाई चाहिँ उहाँहरूलाई आउने बनाउन चाहिँ त्यही हो, हामीले अभिभावक भेलाहरू कक्षाको अभिभावक भेलाहरू गर्ने गरेका छौँ।
श्रोता, हामी कार्यक्रम शिक्षाको कुरामा छौँ। कार्यक्रम शिक्षाको कुरामा रहेर आज हामीले बालज्योति माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने भाइ अर्पणको अभिभावक हुनुहुन्छ कृष्ण सर, उहाँसँग कुराकानी गरिरहेका छौँ, जसमा हामीले अभिभावकको रूपमा पनि कुराकानी गरिरहेका छौँ र सर विद्यालयमा इङ्ग्लिस विषय पढाउनुहुन्छ। यसरी हामीले शिक्षकको रूपमा पनि कुराकानी गरिरहेका छौँ। अब फेरि म कार्यक्रमतर्फ नै लाग्दैछु। तपाईँ शिक्षक पनि हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो बालबालिकालाई घरमा नबुझेको कुराहरू उसले चाहिँ मेरो बाबा शिक्षक हुनुहुन्छ भनेर बुझ्न खोज्ने होइन, तपाईँसँग पनि सिक्न खोज्ने गर्छ कि गर्दैन?
हजुर, गर्छ, नबुझेको कुराहरू सोध्छ।
अब तपाईँले चाहिँ यसै गरी आफूले पढाउने विद्यालयमा पनि आफूले पढाइरहनु भएको बालबालिकालाई आफ्नै बच्चाकै जसरी नै सिकाउनुहुन्छ, उसलाई बुझाएसर नै सिकाउनुहुन्छ कि कस्तो हुन्छ तपाईँको शैली?
हामीले के सोच्नु पर्यो भने हामी जहाँ अध्यापन गराइरहेका छौँ त्यहाँ अध्ययन गरिरहेका सबै बालबालिका चाहिँ मेरो आफ्नै छोराछोरी हो भन्ने कुरा सम्झिनु पर्यो हरेक शिक्षकले, पहिलो कर्तव्य। त्यहाँबाट नै पढाइको गुणस्तरीयता सुरु हुन्छ जस्तो मलाई लाग्छ। जब हामी जाहिर खाना गएको हो भन्ने सोच्छौँ भने त्यहाँ चाहिँ पढाइको गुणस्तरता हुँदैन होइन। हाम्रै आफ्नै बालबालिकालाई पढाइरहेछौँ, आफ्नै छोराछोरीलाई पढाइरहेछौँ भन्ने हिसाबले त्यहाँ हामीले सोच्नु पर्यो। र मैले मेरो विद्यालयमा अध्यापन गराइरहँदा चाहिँ हामी इन्डिभिजुअल टिचिङ जुन भन्छौँ होइन, विद्यार्थीहरूको क्षमता अनुसार सबै विद्यार्थीले समान शिक्षण भन्ने छैन होइन। कोही विद्यार्थी धेरै जान्ने पनि हुन्छन्, कोही विद्यार्थी जान्दै नजान्ने पनि हुन्छन्। अब नजान्ने विद्यार्थीहरूको लागि छुट्टै थप समयमा पनि उनीहरूले चाहेको बेलामा पनि सिकाउने। त्यसै गरी सम्भव भए जति ठाउँमा हरेक कक्षाहरूमा मैले मेरो मोबाइल नम्बर दिने गरेको छु। सम्भव भएको कक्षाहरूमा हामीले मेसेन्जर ग्रुप पनि बनाएका छौँ। घरमा गएर पनि नबुझेका कुराहरू फोन मार्फत, मेसेन्जर ग्रुप मार्फत राखेर पनि हामीले जवाफ दिने गरेका छौँ। र बालबालिकालाई चाहिँ आफ्नै बालबालिका सरह व्यवहार गरेर हामीले शिक्षण गर्ने गरेका छौँ। अर्को चाहिँ के हुँदो रहेछ भने मेरो अनुभव भाषाले पनि धेरै फरक पार्दो रहेछ। हाम्रो विद्यार्थीहरू चाहिँ धेरै तामाङ भाषी समुदायबाट आउनुहुन्छ। हामीले तामाङ भाषामा दुई चारवटा कुरा गरिदियो भने पनि उहाँहरू चाहिँ पढाइप्रति अलि जागरुक हुनुहुने रहेछ कि, अपनत्व उहाँहरूलाई हुने रहेछ। र त्यसैले हामीले जहाँ जहाँ हामी अध्यापन गर्छौँ त्यहाँको के भाषा छ त, नेपाली बाहेक होइन दोस्रो भाषा के हुनसक्छ, त्यो भाषा पनि शिक्षकले बुझ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
यसै गरी तपाईँ सामुदायिक विद्यालयमा अध्यापन गराउनुहुन्छ र आफ्नो बालबालिकालाई पनि सामुदायिक विद्यालयमै भर्ना गर्नुभएको छ।
यसरी धेरैजसो अभिभावकहरूले चाहिँ अझ गुणस्तरीय शिक्षाको लागि भनेर प्राइभेट बोर्डिङ चुन्ने पनि गर्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गर्नुभयो, यो चाहिँ कस्तो प्रक्रिया रह्यो, किन यस्तो भयो त?
एक त आफू सामुदायिक विद्यालयमा पढाइरहेको छ, अब आफूले नै सामुदायिक विद्यालयमा नपढाउने हो भने होइन अरूहरूले कसरी विश्वास गर्छन् त सामुदायिक विद्यालयलाई? मुख्य कुरा त्यहाँनिर हो होइन। सामुदायिक विद्यालय पनि संस्थागत विद्यालयभन्दा कमजोर छैनन् भन्ने हामीले प्रमाणित गर्न पनि सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरूले सामुदायिक विद्यालयमै विद्यार्थीहरू पढाउनुपर्छ आफ्नो छोराछोरी भन्ने लाग्छ मलाई। अब यहाँ धेरै एउटा भ्रम मान्छेहरूमा के छ, सामुदायिक विद्यालय र संस्थागत विद्यालय तुलना गरेर संस्थागत विद्यालयको चाहिँ गुणस्तर एकदमै राम्रो हुन्छ, सामुदायिक विद्यालयको चाहिँ गुणस्तर राम्रो हुँदैन भन्ने पनि छ होइन। अब त्यसको मानक के हो त, सूचक के हो भन्ने कुरा हामीले विचार गर्नुपर्छ होइन। केलाई गुणस्तरीय मान्ने, केलाई गुणस्तरीय नमान्ने भन्ने भोलि त्यसको परिणामले पनि हेर्नुपर्ने कुरा हुन्छ। एसईमा निश्चित प्रतिशत पास भएको हिसाबलाई मात्रै हामीले गुणस्तर पनि मान्न सक्दैनौँ होला जस्तो लाग्छ होइन। अथवा इङ्ग्लिस बोल्न जान्नुलाई मात्रै पनि हामीले गुणस्तरीयता मान्ने कि नमान्ने होइन। शिक्षा दिनुको अर्थ इङ्ग्लिस बोल्न जान्नु मात्रै हो भन्ने पनि मलाई लाग्दैन। त्यसैले सामुदायिक विद्यालयप्रतिको विश्वास जगाउन पनि, सामुदायिक विद्यालय पनि सक्षम छ भन्ने देखाउन पनि हामीले जो जो सामुदायिक विद्यालयमा पढाउनुहुन्छ उहाँले चाहिँ आफ्नो बालबालिका सामुदायिक विद्यालयमै भर्ना गर्नुपर्छ जस्तो मलाई लाग्छ। बालज्योतिको सन्दर्भमा अब हेटौँडाको राम्रै विद्यालयहरूमध्ये एउटा हो बालज्योति विद्यालय, सामुदायिक विद्यालय भएर पनि राम्रो छ त्यहाँको शिक्षा, त्यसकारण पनि त्यहाँ राखेको मैले मेरो बाबुलाई।
हस्, यसै गरी बालबालिकाको तर्फ पनि जाउँ। अब विद्यार्थीलाई के लाग्छ भने घरमा अभिभावकले त पढाइलाई नै महत्त्वपूर्ण हो, पढाइ नै महत्त्वपूर्ण हुन्छ भनेर बुझाउनु भएको हुन्छ। सँगै विद्यालयमा पनि पढाइलाई नै बढी महत्त्व दिइन्छ। तर बालबालिकाको धेरैजसो बालबालिकाहरूको आफ्नो इच्छा पनि हुन्छ फरक बन्ने, होइन? पढाइलाई मात्रै नभएर अरू विभिन्न क्षेत्रमा जाने, खेलकुदका जस्ता कुराहरूमा पनि जाने इच्छा राखेका हुन्छन्। तर त्यो विद्यार्थीले चाहिँ आफ्नो अभिभावकसँग खुलेर कुरा गर्न सक्दैनन्, पाउँदैनन्, आफूसँग भएको क्षमतालाई चाहिँ लुकाउने गर्छन्। त्यस्तो समयमा चाहिँ विद्यालय र विद्यार्थीको अभिभावकले पनि कसरी बुझ्नुपर्छ आफ्नो बालबालिकाको क्षमतालाई?
बालबालिकालाई हामीले कसरी बुझ्नु पर्यो भने बालबालिका विभिन्न प्रतिभा लिएर जन्मेका हुन्छन् होइन। सबै बालबालिका एउटै प्रतिभा लिएर जन्मेका हुँदैनन् र एउटै क्षेत्रमा सफल पनि हुँदैनन्, हामीले त्यो पनि बुझ्नु पर्यो। पढाइमा केही कमजोर हुँदैमा अभिभावकहरू आत्तिनु पनि पर्दैन, फेरि उसले अर्को क्षेत्रमा राम्रो गर्न सक्ने पनि हुनसक्छ। त्यसकारण हामीले बाल मनोविज्ञान बुझ्नु पर्यो, ऊ कस्तो प्रकारको सिकारु हो होइन। अब बाल मनोविज्ञानले 8 प्रकारको सिकारु भन्छ, कस्तो प्रकार हो, उसले केमा राम्रो गर्न सक्छ, हामीले त्यो बुझ्नु पर्यो। र त्यो अनुसार अतिरिक्त समयमा, स्कुलको समय बाहेक अतिरिक्त समयमा हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ त्यो प्रस्फुटन हुने मौका दिनु पर्यो होइन। ऊ खेलकुदमा राम्रो छ भने अब बिहान बेलुकाको समय खेलकुदमा राखिदिनु पर्यो, सङ्गीतमा सिक्न चाहन्छ भने सङ्गीतमा राखिदिनु पर्यो। उसको अब वाद विवाद वक्तृत्व कला त्यस्तो राम्रो छ भने अभिभावकले घरमा सक्नुहुन्छ भने त्यसको लागि समय दिनु पर्यो र विद्यालयमा त्यसमा भाग लिनको लागि उसले आफू भन्न सक्दैन भने अभिभावकले पनि भनिदिनु पर्यो, मेरो बालबालिकालाई चाहिँ यस्तोमा भाग लिन दिनु होला भनेर। त्यसरी चाहिँ बालबालिकाको मनोविज्ञान बुझेर अभिभावकले चाहिँ गर्नुपर्छ उनीहरूको प्रतिभा प्रस्फुटनका लागि।
सँगै अभिभावकको चाहिँ देखासिकीको प्रचलनहरू पनि हुन्छन्, होइन? अब विद्यार्थीलाई तुलना पनि गरिन्छ, फलानुको बच्चाले यति अङ्क ल्यायो तैँले किन ल्याउन सकिनस् भन्ने कुरा पनि हुन्छ। र पछि ठुलो भइसकेपछि अहिले त अब बाहिर वैदेशिक अध्ययनको लागि पठाउने पनि प्रचलन देखासिकीकै रूपमा नै चलिसकेको छ। यस्तो प्रचलनमा चाहिँ अभिभावकले आफ्नो विद्यार्थीलाई यसरी देखासेखीको रूपमा नै गर्नुपर्छ कि फरक ढङ्गले चाहिँ आफ्नो बालबालिकालाई अरूभन्दा फरक बनाउनुपर्छ?
अब यो के हुने रहेछ भने हजुरले भन्नुभयो जस्तै बालबालिका देखासेखीमा धेरै लाग्छन् होइन। र यो वैदेशिक अध्ययनको जुन क्रम छ अत्याधिक बढेको छ पछिल्लो समयमा होइन। 12 पास गरेपछि के गर्ने त भन्दा विदेश जाने होइन, यो प्रचलन एकदमै छ। अब अभिभावकको दायित्व उनीहरूलाई यहीँ पनि केही गर्न सकिन्छ है, नेपालमै पनि सम्भावना छ भन्ने एउटा विश्वस्त तुल्याउन सक्नु पर्यो अभिभावकले। हरू सिकाएर होइन, व्यावसायिक सिपहरू सिकाएर उसलाई चाहिँ आत्मनिर्भर हुन हामीले सिकायौँ भने यो क्रमलाई चाहिँ रोक्न सकिन्छ होला। विद्यार्थीहरूको त्यो देखासेखीलाई हामीले कम गर्न सकिन्छ होला। किन यहाँ बसेर उसँग केही सिप छैन भनेपछि न ऊ विदेश गइरहेछ होइन, आफूसँग केही सिप छैन, यहाँ गर्ने केही पनि छैन, 10 पढ्यो 12 पढ्यो तर आफूसँग सिप त केही पनि छैन हातमा, त्यसपछि के गर्ने त भन्दा विकल्प त्यही देखिरहेको हो। र हामीले केही सिपहरू उसलाई उनीहरूलाई सिकाएर आत्मनिर्भर हुन सिकायौँ भने त्यो देखासिकीलाई कम गर्न सकिन्छ होला जस्तो लाग्छ। अब फलानाको छोराले यस्तो गर्यो, फलानाको छोरीले यस्तो गर्यो, तैँले सकिनस् भन्ने पनि धेरै अभिभावकले तुलना गर्नुहुन्छ। हामीले के बुझ्नु पर्यो भने प्रत्येक बालबालिका चाहिँ फरक फरक क्षमता लिएर जन्मेका हुन्छन्। जसरी हाम्रो औँलाहरू फरक छ भन्छौँ हामी, होइन, बालबालिका पनि फरक फरक क्षमता लिएर जन्मेका हुन्छन् र सबै विद्यार्थी फर्स्ट हुँदैनन्, त्यो हामीले स्वीकार्नु पर्यो सत्य कुराहरूलाई। तर उसको लेभल जुन हो त्यो लेभलमा चाहिँ ऊ छ कि छैन हामीले हेर्नु पर्यो। उसले सिक्नुपर्ने कुराहरू चाहिँ सिकेको छ कि छैन, न्यूनतम सिक्नुपर्ने कुराहरू चाहिँ सिकेको छ कि छैन हामीले त्यो हेर्नु पर्यो। उसका अनुशासनका कुराहरू हेर्नु पर्यो, उसको व्यवहारिकता हेर्नु पर्यो, उसले दैनिक जीवनमा आफूलाई पर्दा गर्न सक्ने कामहरू सिकेको छ कि छैन त, जुन उमेरमा जति सिक्नुपर्ने हो, होइन। हामीले नम्बरसँग मात्रै तुलना गरेर फलानुले यति नम्बर ल्यायो मात्रै तुलना गरिदियौँ भने बालबालिकालाई चाहिँ आत्मग्लानी हुन्छ, होइन, ह्युमिलिएसन फिलिङ हुन्छ र त्यसले गलत बाटो पनि लिन सक्छ। त्यही भएर हामी आफैले पनि के बुझ्नु पर्यो भने प्रत्येक बालबालिका फरक फरक क्षमता लिएर जन्मेका हुन्छन्, सबै समान क्षमता लिएर जन्मेका हुँदैन। त्यही भएर अरू विद्यार्थीहरूसँग, अरू बालबालिकासँग चाहिँ त्यस्तो कुराहरूमा तुलना नगरिदिनु हुन म अनुरोध गर्छु सबैलाई।
सँगै तपाईँ शिक्षक पनि हुनुभयो र अभिभावक पनि हुनुभयो, तपाईँसँग दुई थरीकै कुरा जुन हामीले गर्न सक्यौँ र म चाहिँ यसमा के फरक ल्याउन चाहन्छु भन्दा एउटा अभिभावककै मात्रै पनि सोच हुन्छ।
हजुर हजुर
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँले बुझ्नुभएको छ, तपाईँलाई दुवै पक्षको ज्ञान छ, तर धेरैजसो अभिभावकलाई छुट्टै ज्ञान हुन्छ, अभिभावकको मात्रै दायित्व र भूमिकाको कुराहरू मात्रै बुझ्नुभएको हुन्छ।
हजुर।
त्यसमा पनि अझ अभिभावकले चाहिँ राम्रोसँग नबुझिरहनु भएको कुराहरू पनि हुन्छ। त्यो चाहिँ अभिभावक मात्रै जो शिक्षक हुनुहुन्न उहाँहरू मात्रैले चाहिँ बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के के हुन्छन्?
अभिभावकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले हाम्रो बालबालिकाहरू विद्यालय पठाइरहेका छौँ, तर विद्यालयमा के गरिरहेको छ त्यो हेर्नु पर्यो। एउटा कुरा के गरिरहेको छ त, उसको दैनिक क्रियाकलापहरू के भइरहेको छ त्यो हामीले बुझ्नु पर्यो। अभिभावकले त्यो एउटा बुझिदिनु पर्यो। घरमा आएपछि हामीले पढ मात्रै भन्ने होइन, उसलाई दिने हामीले दिने समय, उसलाई हामीले सिकाउने घर व्यापारका कुराहरू, ती कुराहरूमा पनि अभिभावकले ध्यान दिनु पर्यो। त्यसै गरी अभिभावकले चाहिँ सामाजिकीकरण मुख्य कुरा हो, होइन। एसईई पास गरेको छ, आफूलाई बनाउनु पर्ने खाना बनाउन जान्दैन, आफ्नो दुईटा मोजा धुन जान्दैन भने त्यो एसईईमा डिस्टिङसन ल्याएर पनि उसको जीवन चाहिँ कस्तो चल्छ भन्ने पनि हामीले हेर्नुपर्छ। ती कुराहरूमा पनि अभिभावकले ध्यान दिनुपर्छ। र कतिपय अभिभावकहरू के हुन्छ भने काम केही नलाउने क्या, घरमा पढ्ने मात्रै, पढ मात्रै, त्यो मात्रै पनि जिन्दगी होइन। बालबालिकालाई काम पनि सबै सिकाउनुपर्छ। उसले सक्ने जति, उसको उमेरले कति सक्छ त्यति काम चाहिँ घरमा पनि सिकाउनुपर्छ। समय दिनुपर्छ अभिभावकले र उसको गतिविधि, उसले के गरेको छ त त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, हामी कार्यक्रममा विभिन्न कुराहरू गरिसकेका छौँ। एउटा शिक्षकको नाताले र अभिभावकको नाताले दुवैतर्फको कुरा पनि गरिरहनु भएको छ तपाईँले।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र अन्तिममा तपाईँको विद्यार्थी त कक्षा 10 मा पढिरहेको छ।
हजुर।
कक्षा 10 भनेको महत्त्वपूर्ण कक्षा पनि हो। यो कक्षा 10 मा पढ्ने तपाईँले पढाउने विद्यार्थीहरू पनि र तपाईँको घरमा पढिरहनु भएको भाइले पनि मुख्य ध्यानमा राख्ने कुराहरू चाहिँ के हुन्छ, कसरी पढ्नुपर्छ, सँगै अभिभावकलाई पनि कसरी समय दिनुपर्छ त विद्यार्थीले?
म के भन्न चाहन्छु भने प्रत्येक बालबालिकालाई अभिभावकले रुटिन बनाइदिनु पऱ्यो क्या, समय तालिका बनाउनु पऱ्यो, कति बेला के गर्ने। अब कहिले कहिले घराइसी कामले त्यो रुटिन तलमाथि होला, तर एउटा रुटिन बनाइदिनु पऱ्यो। त्यो रुटिन अनुसार चाहिँ बालबालिकालाई क्रियाकलाप गराउनु पऱ्यो। त्यसो भयो भने उसको हरेक पक्षमा चाहिँ सन्तुलित विकास हुन्छ जस्तो लाग्छ। पढाइलाई पनि समय पुग्छ, उसको घराइसी कामलाई पनि समय पुग्छ र उसको अतिरिक्त क्रियाकलापलाई पनि समय पुग्छ। हामीले 10 कक्षा पढ्ने छ, एसईई दिने हो भनेर एकदमै डराउने पनि पार्नु भएन। फेरि बालबालिकालाई चाहिँ धेरैले चाहिँ हो यो आइरन गेट हो, यो भनेको त ठुलो कुरा हो होइन भन्ने पनि छ। त्यस्तो डराउने पनि पार्नु भएन बालबालिकालाई। सामान्य रूपमा नै हामीले समय तालिका, कार्यतालिका बनाएर बालबालिकाहरूलाई सबै पक्षमा उनीहरूलाई खेल्ने समय पनि दिनु पर्यो, पढ्ने समय पनि दिनु पर्यो र घराइसी कामहरू केही केही कामहरू पनि लगाउने त्यो सबै दिनु पर्यो र सन्तुलित रूपमा चाहिँ हामीले उनीहरूको कार्यतालिका बनाएर गऱ्यौँ भने पक्कै पनि कक्षा 10 का भाइ बहिनीहरूले राम्रै गर्न सक्छन् जस्तो लाग्छ।
सँगै तपाईँ शिक्षक र अभिभावक दुवैको तर्फबाट विद्यालय प्रशासनले चाहिँ शिक्षकहरूलाई पनि र अभिभावकहरूलाई पनि के गर्दा चाहिँ सहज हुन्छ, कसरी चाहिँ प्रशासनले पनि शिक्षक र अभिभावकको विषयमा जानकारी राख्न बुझ्न जरुरी हुन्छ?
विद्यालय प्रशासनको कुरा गरिरहँदा चाहिँ हामीले अघिदेखि छलफल गरेको तीनवटा पक्ष, विद्यालय, अभिभावक र विद्यार्थी, तीनवटा पक्ष उत्तिकै महत्त्वपूर्ण छ। त्यसमध्ये पनि विद्यालय प्रशासनको भूमिका अझै महत्त्वपूर्ण छ। समग्र विद्यार्थीको क्रियाकलाप कस्तो छ भन्ने बारेमा, विद्यार्थीले गरिरहेको क्रियाकलापको बारेमा विद्यालय प्रशासनले जानकारी राख्नु पर्यो।
अभिभावकहरूलाई त्यसबारेमा जानकारी गराउनु पर्यो। त्यसै गरी शिक्षकहरूले कस्तो पढाइरहेका छन् त त्यो कुरामा पनि विद्यालय प्रशासनले चासो दिनु पर्यो र अभिभावकबाट आएका गुनासाहरू, हैन, अभिभावकहरूले त विद्यालय प्रशासनसँग सिधै गुनासा गरेका हुन सक्छन्, ती गुनासालाई चाहिँ सकारात्मक रूपमा शिक्षकहरू समक्ष पुर्याएर भाइ बहिनीहरूको सिकाइ स्तरलाई चाहिँ सुधार्ने कुरामा विद्यालय प्रशासनको प्रमुख भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा रहेर हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। अहिले अब विद्यार्थी भाइ बहिनी घरमा बसिरहनु भएको बेलामा के कस्ता अभ्यासहरू गरिरहनु भएको छ र अभिभावकले पनि आफ्नो बालबालिकालाई के कस्ता विषयमा ध्यान दिनुपर्छ, आफ्नो बालबालिकालाई विद्यालयमा मात्रै भर नदिएर आफूले पनि घरमा के कस्ता अभ्यासहरू गराउनुपर्छ भन्ने विषयका कुराकानीहरू गऱ्यौँ। यो समयको लागि यो कुराकानी गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रेडियो निकासलाई पनि मलाई आफ्नो विचार व्यक्त गर्न अवसर दिनुभएकोमा।
हस्, फेरि पनि धन्यवाद। श्रोता, कार्यक्रम अन्तिमसम्म सुनिरहनुभयो, यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम शिक्षाको कुरामा रहेर आज हामीले शिक्षक अभिभावकसँग कुराकानी गऱ्यौँ। आज हामीले हेटौडा 5 स्थित बालज्योति माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने भाइको अभिभावक कृष्णप्रसाद पौडेल सरसँग कुराकानी गऱ्यौँ। सर विद्यालयको शिक्षक पनि हुनुहुन्छ र उहाँसँग हामीले शिक्षक अभिभावकसँगै विभिन्न पाटोका कुराकानीहरू गरेका छौँ। यो सम्पूर्ण कुराकानी सुनेर यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अनि सुझाव दिन सक्नुहुनेछ। हामीलाई प्रतिक्रिया र सुझावको लागि हाम्रो टेलिफोनको नम्बर 057526399मा सम्पर्क गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ भने हामीलाई हाम्रो इमेल एड्रेस रहेको छ radionikas@gmail.com। यसमा पनि आफ्नो सुझाव लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरू अनलाइनको सुविधामा हुनुहुन्न भने हामीलाई हुलाकको मार्फत पनि आफ्नो सुझाव पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ हेटौडा 4 अजरअमर रोड, अजरअमर भवनको दोस्रो तला। हस् श्रोता, कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्क लिएर फेरि पनि अर्को मंगलबार उपस्थित हुने नै छौँ। त्यति समयको लागि सुन्दै गर्नुहोला सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज। म प्रस्तोता सुप्रभा शर्मा पनि बिदा हुन्छु। नमस्कार।